कि हाम्रो YouTube channel S and S education च्यानलमा आज म एउटा समकोणी त्रिभुज लिएर आएको छु। त्यसमा सबै भुजाको सबै मान पनि दिएको छ। लेकिन यसमा के भन्छ, समकोणी त्रिभुज के छ, समकोणी त्रिभुज एबिसी मा चाहिँ लम्ब दिएको छ हाम्रो, के पी दिएको छ, पी बराबर कति छ 4 सेन्टिमिटर, अनि आधार कति दिएको छ 3 सेन्टिमिटर, अनि कर्ण कति दिएको छ 5 सेन्टिमिटर दिएको छ। अब यसको हैन बेस, यसको आधार मानेर त्रिकोणमितीय अनि त्यो अनुपातहरू चाहिँ निकाल्नु छ। के छ, यसको बेसमा चाहिँ त्रिकोणमितीय आधारहरू चाहिँ हामीले निकाल्नु छ। तब अब चाहिँ यसलाई चाहिँ के मान्न, यसलाई के मान्ने, यो 90 डिग्री सामनेवाला कोणलाई चाहिँ के मान्नुपर्छ एच, के छ एच बराबर कति दिएको छ 5, अनि यो थिटाको सामनेवाला भुजालाई चाहिँ के मान्नुपर्छ पी, पी पनि हाम्रो दिएको छ, पी 4 सेन्टिमिटर छ, अनि जसमा एङ्गल बनेको छ त्यो हाम्रो के छ बी, बी बराबर कति छ 3 सेन्टिमिटर। यो सबैलाई चाहिँ यहाँ लेख, सोल्युसन लेख। अनि लेखेपछि के गर्नुपर्छ, पी बराबर कति छ 4 सेन्टिमिटर, बी बराबर कति छ हाम्रो 3 सेन्टिमिटर, अनि एच कति छ हाम्रो 4, एच चाहिँ 5 सेन्टिमिटर, एच कहीँ छ 5 सेन्टिमिटर दिएको छ। अब के भन्छ हैन, अनि एङ्गल पनि दिएको छ साथीहरू, के छ एङ्गल सीमा कति छ थिटा दिनुभएको छ, हैन एङ्गल थिटा दिनुभएको छ हामीहरूलाई। अब के गरौँ कि यसको बेसमा हाम्रो चाहिँ अनुपातहरू निकाल्नु। अनुपातहरू के छ हाम्रो, साइन थिटाको अनुपात के छ, अब याद गर्नुपर्छ कि अनुपातहरू चाहिँ कसरी निकाल्ने। अनुपातहरू निकाल्नको लागि चाहिँ एउटा मन्त्र छ साथीहरू, के मन्त्र छ त्यो हामीहरू एकचोटि ध्यान देऊ। के छ मन्त्र, एकचोटि यहीँ हेर, मन्त्र के छ, पी मतलब पण्डित बद्री प्रसाद के छ हरि हरि बोल। के छ हाम्रो मन्त्र के छ, यो मन्त्र छ हाम्रो, मन्त्र के छ पण्डित बद्री प्रसाद हरि हरि बोल, के छ यो छ। अब यसको बेसमा चाहिँ हाम्रो के गर्ने, फर्स्ट टर्म के हुन्छ साइन, अनि यो बिचको चाहिँ के हुन्छ कस, हैन, अनि यो लास्टको के हुन्छ साथीहरू, यो लास्टको टेन। पहिलो के हुन्छ साइन हुन्छ, बिचको मिडियमको के हुन्छ हाम्रो हैन कस, अनि यो लास्टको के हुन्छ टेन, हैन। यो अनुपात चाहिँ याद राख्नुपर्छ हामी। यो मन्त्र याद राख्नको लागि चाहिँ यो मन्त्र के छ, पण्डित बद्री प्रसाद हरि हरि बोल, यस्तो चाहिँ यो मन्त्र हो। यो मन्त्र याद राखेर फेरि हामी के गर्छौँ, साइन के छ साइन थिटा, त्यसको अनुपात के छ हाम्रो, साइनको अनुपात के छ पण्डित अनि के छ हरि, यो हाम्रो मन्त्र हो, यो भयो। अनि कसको मन्त्र, कस थिटाको मन्त्र के छ हाम्रो छ, कसको मन्त्र के छ बद्री, यहाँ के थियो लेखेको थिएँ पण्डित बद्री प्रसाद हरि हरि बोल, अनि पहिलो चाहिँ साइन, अनि बिचला चाहिँ हाम्रो कस हैन, अनि यो तेस्रो चाहिँ टेन। अनि कसको चाहिँ अनुपात के छ हाम्रो बी बाई एच। अब टेनको अनुपात, टेन थिटाको अनुपात हाम्रो के छ, अनि लास्ट यो लास्ट पी बाई बी, के छ पी बाई बी। अब यो भएपछि अनि यो अनुपात त थाहा भयो। अब अनुपात थाहा भएपछि अनि हाम्रो यो पीको मान चाहिँ के छ हाम्रो, पीको मान चाहिँ 4, 4 बाई अनि एचको मान कति छ 5, यो हाम्रो अनुपात भयो। अनि चाहिँ नाम पनि गर्न लेख्न सक्छौँ, पीको चाहिँ कुन भुजाको नाम हो, पी के हो ए बाई बी, न ए बी, एचको कुन छ एसी, यो अनुपात लेख्न सक्छौँ। अनि बी चाहिँ कुन भुजाको चाहिँ नाम हो बिसी, के बिसी, अनि हाम्रो एच चाहिँ के हो एसी, बिसी बराबर कति मान दिएको छ हाम्रो 3, 3, यहाँ पे बी कति 3 सेन्टिमिटर, अनि एच एसी, एसी बराबर के छ एच छ, एचको मान कति दिएको छ 5, हैन, यो हाम्रो अनुपात हो। अनि पी कति छ हाम्रो ए बी, ए भुजा, अनि पी को कुन भुजा छ हाम्रो एबी भुजा छ, अनि बी भुजाको नाम चाहिँ के छ बिसी, बिसी। अब एबी को ठाउँमा के छ पी छ, पी को मान कति दिएको 4, 4 सेन्टिमिटर, अनि बिसी, बिसी हाम्रो बेस हो, बेस कति दिएको छ 3 सेन्टिमिटर, यो हाम्रो अनुपात हो, अनुपात भयो हाम्रो, यो भयो। अब 6वटाको निकाल्नु छ, यो त 3वटा भयो हाम्रो, अहिले कतिवटा भयो 3वटा भयो साथीहरू। अब अझै 3वटा निकाल्नु छ हामीलाई, त 3वटा के हो, साइनको अपोजिट के हुन्छ, यो साइन छ नि, यो साइनको अपोजिट हाम्रो के हुन्छ कसेक आउँछ, हैन, क सेक थिटा। अब कसेक थिटा मतलब साइनको अपोजिट मतलब उल्टा हुन्छ कि पी बाई एच छ भने एच बाई पी चाहिँ हाम्रो कसको हुन्छ कसेक हुन्छ। अब एचको मान चाहिँ कति छ हाम्रो, ए एचको नेमिङ चाहिँ लेख, भुजाको नेम एसी बट्टे अनि हाम्रो एबी के हुन्छ? एबी। अब एसीको मान कति छ हाम्रो? 5। अनि एबीको मान कति छ? 4 सेन्टिमिटर। यो हाम्रो कसेको हो। अनि फेरि अब दोस्रो हैन, यो हाम्रो नम्बर 1 2 भयो, अनि यो 3 भयो, अनि यो हाम्रो के छ? 4 भयो, 4। अनि 5 वटा अनुपात चाहिँ लेख्नुपर्छ। अनि 5 कसको अपोजिट, कस थिटा छ, कसको अपोजिट के छ हाम्रो? सेक थिटा हैन साथीहरू। कसको अपोजिट के हुन्छ? Sec theta. Sec theta अब कसको अपोजिट छ भने त्यो कस के छ? बी बाई एच छ भने हाम्रो मतलब सेक के हुन्छ? H by B. साथीहरू एकचोटि राम्रोसँग बुझिहाल, यो कसको अपोजिट मतलब सेक हुन्छ, त यो कसको अनुपात के छ हाम्रो? बी बाई एच छ, त सेक के हुन्छ? एच बाई बी हुन्छ, पक्कै हुन्छ। अनि एच हाम्रो के छ? ए सी, बी के हो हाम्रो? B C. अब एसी हाम्रो कति मान दिएको छ? 5 सेन्टिमिटर। अनि बिसी कति दिएको छ? 3 सेन्टिमिटर। यो अनुपात भयो। अनि नम्बर सिक्समा चाहिँ के छ हाम्रो? एकचोटि हेर, टेनको अपोजिट हुन्छ। टेन के छ? टेनको अनुपात के छ? पी बाई बी। अनि टेनको अपोजिट के हुन्छ? Cot theta. अब टेनको अपोजिट छ भने टेनको अपोजिट के हो हाम्रो? पी बाई बी छ। यहाँ के हुन्छ? बी बाई पी। एकचोटि बुझिहाल, बी बाई पी। अनि बी हाम्रो के हो? बिसी। अनि पी के हो? एबी, एबी आयो। अनि बिसी चाहिँ बिसीको भुजाको नाप कति छ हाम्रो? 3 सेन्टिमिटर। अनि एबी भुजाको नाप कति छ हाम्रो? एबीको 4 सेन्टिमिटर। यो हाम्रो अनुपात भयो साथीहरू हैन। अब मजाले एउटा कुरा याद राख्यो भने साथीहरू, एउटा कुरा, यो समकोणी त्रिभुजको एउटा यो भुजा छ, ए चित्र छ, यसलाई चाहिँ याद गरियो भने हैन, यो यहीँबाट समकोण त्रिभुजबाटै हाम्रो के हुन्छ? अनुपातहरू चाहिँ निस्किन्छ। ए यो भयो भने एकचोटि हेर्नु सक्नुहुन्छ सबै साथीहरू। यो सबै 6वटाको अनुपात दिएको छ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब पनि गर्नुहोला। अनि यस्तै भिडियो म ल्याएर आउँदै गर्छु। Thank you for watching.